पहिलो पटकको कोरोनाले त धेरै प्रभाव परेको थियो। त्यति बेला बल्ल तल्ल तिहारमा बजार खुलेको थियो, दसैँ लगत्तै मान्छेहरूको चाहना हुँदाहुँदै पनि मान्छेहरू बजारमा आउन डराइरहेको अवस्थामा खरिद गर्ने यो बिक्री गर्ने कुरामा त अलि समस्या नै हुने भयो। तर यो दोस्रो पटक पछिको खुल्ला बजारमा चाहिँ एउटा यो मैले अहिले अनुभव गरे अनुसार यो बजार खुल्ने बित्तिकै मान्छेहरूमा एउटा हौसला उत्साह जागेको मैले पाएको छु। त्यसैले यो वर्ष अब आउने तिहारमा चाहिँ मेरो विचारमा पहिला पहिला जसरी तिहार खुल्ला भएको र मान्छेहरू हर्षोल्लासपूर्ण रूपले मनाउन चाहेका थिए, त्यही अनुसार अब पनि त्यसलाई निरन्तरता दिने जोस र जागर चाहिँ मैले देखेको छु। बजारमा चाहिँ मान्छेहरू देखिन्छ। त्यसले यो वर्ष मलाई त्यति बिक्रीमा चाहिँ समस्या होला जस्तो लागेको छैन। हुन त यो मेरो हजुरबुवादेखिको व्यवसाय हो, त्यसलाई निरन्तरता मैले दिएँ। तर मेरो जेनेरेसनमा, मेरो सोचमा यसलाई अलिकति परिवर्तन गरी अब नयाँ स्वरूप र बजारको माग अनुसार, व्यक्तिहरूको इच्छा अनुसार हामीले यसलाई पनि ढालौँ न भन्ने हिसाबले मैले यसमा माटोमा मैनलाई मात्रै जोडिएको हुँ। तर धेरैजसो यो माटो नै यसमा बढी प्रयोग हुन्छ, मैन थोरै मात्रै मैले प्रयोग गरेर यसलाई नौलोपन दिएर मान्छेहरूको चाहना अनुसार मैनबत्ती बाल्दाखेरि धेरै जनधनको क्षति पनि हामीले देखेका छौँ। तर त्यसमा यो माटोको पालाले चाहिँ अलिकति त्यसलाई निरुत्साहित गर्छ। माटोमै तेल राखेर भन्छ नि, this is a पालाचा, यसमा तेल हालाचा अनि बत्ती बालाचा, त्यसलाई मात्रै हामी ठेगो नगरौँ होइन, त्यसलाई मात्रै अगाडि नबढाउँ। तर यो तयारी मैन पाला हो हाम्रो चाहिँ, तयारी हो, युज गर्न पनि मिल्ने, तर यो तयारी मैन पाला हो।
भनेपछि तिहारलाई मात्र होइन, अरू बेला पनि युज गर्न सक्नुभयो।
यसमा जस तपाईँ यो दियो लानुहोस्, पालाचा लानुहोस्, एउटा काँटीले तपाईँ सर्र घर झिलिमिली पार्न सक्नुहुन्छ। अब त्यो दियो राखेपछि परम्परा धान्ने हिसाबले मात्रै हामीले त्यो तेल राखेर तेल राख्नुपर्ने, बत्ती राख्नुपर्ने, त्यो झन्झटबाट मुक्त। अर्को एउटा हाम्रो यो मैनपालाको एउटा फाइदा के छ भन्दाखेरि तपाईँ बाल्नुहोस्, फोहोर पटक्कै हुँदैन। तपाईँले जति लगानी यसमा गर्नुभएको छ त्यो पुरा रूपमा तपाईँले सन्तुष्टि पाउनुहुनेछ, खेर जाँदैन मैन। अनि दियो एउटा बाँकी हुन्छ, भोलि त्यसमा तपाईँले तेल राखेर फेरि बाल्न पनि सक्नुहुन्छ। पहिलो पटकको कोरोनाले त धेरै प्रभाव परेको थियो। त्यति बेला बल्ल तल्ल तिहारमा बजार खुलेको थियो, दसैँ लगत्तै मान्छेहरूको चाहना हुँदाहुँदै पनि मान्छेहरू बजारमा आउन डराइरहेको अवस्थामा खरिद गर्ने यो बिक्री गर्ने कुरामा त अलि समस्या नै हुने भयो। तर यो दोस्रो पटक पछिको खुल्ला बजारमा चाहिँ एउटा यो मैले अहिले अनुभव गरे अनुसार यो बजार खुल्ने बित्तिकै मान्छेहरूमा एउटा हौसला उत्साह जागेको मैले पाएको छु। त्यसैले यो वर्ष अब आउने तिहारमा चाहिँ मेरो विचारमा पहिला पहिला जसरी तिहार खुल्ला भएको र मान्छेहरू हर्षोल्लासपूर्ण रूपले मनाउन चाहेका थिए, त्यही अनुसार अब पनि त्यसलाई निरन्तरता दिने जोस र जागर चाहिँ मैले देखेको छु। बजारमा चाहिँ मान्छेहरू देखिन्छ। त्यसले यो वर्ष मलाई त्यति बिक्रीमा चाहिँ समस्या होला जस्तो लागेको छैन। त नेपालभरि नै जान्छ हाम्रो, फाटाफुट्टा देखिन्छ।
ए, यहीँसम्म खोजी खोजी लिन आउँछन् कि
होइन, म काठमाडौँमा पुर्याउँछु, ऊ दाजुभाइहरू पनि आइरहनु भएको छ, उहाँ यहाँसम्म पनि आइरहनु भएको छ, उहाँहरू पनि होइन, यसरी दाइहरू पनि आउनुहुन्छ, यहाँबाट लानुहुन्छ थोरै थोरै आफ्नो पसलको लागि।
यहाँले चाहिँ मार्केटिङ गर्नुहुन्छ?
मैले चाहिँ काठमाडौँ पुर्याउने हो। तर म एकचोटि झापा जाँदाखेरि त्यहाँ देखाएको थिएँ, मैले पठाएको चाहिँ होइन, त्यो काठमाडौँबाट जाँदो रहेछ त्यसरी होइन।
ए।
तर मेरो मेन मार्केट भनेको काठमाडौँ नै हो। डिमान्ड नभएको होइन, तर हामीले यो भनौँ विस्थापित भनेको दैनिक युज गर्ने जस्तो गाग्री, यो सुराई यस्तोहरूलाई पक्कै पनि प्रभाव परेको छ। तर मान्छेहरूलाई सधैँ त्यही प्रयोग गरिन्छ, त्यही बनाउनु पर्छ भन्ने होइन। समयअनुसार जसरी मैले यो मैनपाला डेभलप गरेँ, माटो बिना मैनपाला त बन्दैन। त्यो हिसाबले अब यो माटोबाट धेरै कुराहरू बनाउन सकिन्छ।
यसलाई हामी सेरामिकको रूपमा त लिन्छौँ, माटो भनेपछि सेरामिकमै आउँछ, तर यो हाम्रो cup plate, Chinese cup plate जस्तो ग्लेजिङ सामानतिर होइन कि टेराकोटा भन्छ यसलाई, परम्परागत माटो व्यवसायको पनि धेरै प्रकारका सामग्रीहरू बनाउन सकिन्छ, मान्छेलाई लोभ्याउने किसिमको सामग्रीहरू बनाउन सकिन्छ र घरमा सजावट गर्ने। हेर्नुहोस् त, हामी हेरौँ गमला मात्रै हेरौँ, गमला उत्पादन गर्ने व्यक्तिहरू छ तर उत्पादन गर्न सकिरहेको अवस्था छैन। कारण माटोको अभाव, कारण दाउरा महँगो हुनु, पोल्नु पर्यो त्यसलाई, बिना पोलाइ त त्यसको स्ट्रेन्थ आउँदैन।
पोल्नु पर्यो।
त्यो हिसाबले अब दाउरालाई पनि यो व्यवसाय गर्ने व्यक्तिहरूलाई सहुलियत रूपमा दाउरा प्रदान गर्ने र माटो खानी पनि छुट्याएर उनीहरूलाई मात्रै प्रोभाइड गर्ने एउटा निकाय त्यस्तो सबल भइदिएको खण्डमा पक्कै पनि यो यसमा आकर्षण त छ। यो
शम्शेर दाइ, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नेपालीहरूको दोस्रो महान चाड तिहार स्वन्ती नखा नजिक आएको छ होइन? नजिक आएसँगै यहाँ धेरै व्यस्त हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
खासै व्यस्त त नबनाउँ यसलाई, तर आफ्नो रोजीरोटीको लागि लागि परिरहेको छु भन्दा राम्रो होला मेरो विचारमा।
हजुर, यहाँले रोजीरोटीको कुरा गर्नुभयो। यति बेला त चाडबाडको बेलामा चाहिँ अलिक व्यस्त हुने समय होइन? यहाँको चाहिँ अब प्रजापति समुदायले पालाचप बेच्छ नि होइन? पालाचप बनाउँछ, बेच्छन्, दियो बनाउँछ। यो बेला चाहिँ यहाँले यो परम्परागत पेसालाई व्यवसायिक पेसाको रूपमा एक हिसाबले रोजीरोटीको विषय पेसाको रूपमा अगाडि बढाउनु भएको धेरै लामो समय भइसकेको छ। यसपालि अब विशेष गरी गत वर्ष र यसपालि चाहिँ कोरोनाको कहरले हरेक उद्योग व्यवसाय प्रभावित भइरहेको प्रसङ्गमा यहाँको व्यवसायमा कतिको प्रभाव पर्यो?
संसारलाई कोरोनाको कहरले मात दिइरहेको अवस्थामा हामी त्यसबाट अछुतो रहनै सक्दैनौँ। कोरोना महामारीले हाम्रो यस व्यवसायलाई पनि असर त गरेकै छ, तर अरू अरू तुलनामा आफ्नो परम्परागत हिसाबले र यो एउटा चाडपर्वमा चाहिने हिसाबले यो माटो पेसालाई चाहिँ त्यति समस्यामा परेन। तैपनि कामै गर्न नसक्दाखेरि, कामै गर्न नपाउँदाखेरि अलिकति प्रभाव पर्ने त स्वतः नै हो। त्यो हिसाबले हामीले जति उत्पादन गर्नुपर्ने हो, उत्पादनमा चाहिँ यसले प्रभाव परेको देखिन्छ, प्रभाव पारेकै छ।
उत्पादनमा प्रभाव भनेको जनशक्तिको कुरा भयो, निर्माण सामग्रीको कुरा भयो होइन? बजार के छ त? बजार कतिको डिमान्ड छ? दसैँ त धुमधामले मनाए, त्यो अनुसार तिहार पर्व पनि धुमधामले मनायो भनेदेखि यहाँको व्यवसायमा खासै असर परेको देखिन्न होला होइन?
हजुर, देखिँदैन।
हजुर, यो बेला चाहिँ अब परम्परागत पेसाको रूपमा चिनिने होइन, माटोको पाला बनाउने परम्पराले चाहिँ अहिले यहाँले चाहिँ यहाँ यसो हेर्दाखेरि मैनबत्तीको दियो बनाएको देखिन्छ। यहाँले चाहिँ यो व्यवसायलाई रूपान्तरण गर्नुभयो?
हजुर, यो एउटा यसलाई चाहिँ मैले हुन त यो मेरो हजुरबुवादेखिको व्यवसाय हो, त्यसलाई निरन्तरता मैले दिएँ, तर मेरो जेनेरेसनमा, मेरो सोचमा यसलाई अलिकति परिवर्तन गरी अब नयाँ स्वरूप र बजारको माग अनुसार, व्यक्तिहरूको इच्छा अनुसार हामीले यसलाई पनि ढालौँ न भन्ने हिसाबले मैले यसमा माटोमा मैनलाई मात्रै जोडिएको हुँ, तर धेरैजसो यो माटो नै यसमा बढी प्रयोग हुन्छ। मैन थोरै मात्रै मैले प्रयोग गरेर यसलाई नौलोपन दिएर मान्छेहरूको चाहना अनुसार मैनबत्ती बाल्दाखेरि धेरै जनधनको क्षति पनि हामीले देखेका छौँ। तर त्यसमा यो माटोको पालाले चाहिँ अलिकति त्यसलाई निरुत्साहित गर्छ भन्ने हिसाबले मैले यो माटोको पाला बनाएर त्यसमा मैन राखेर मार्केटमा मैले लान खोजेको छु, त्यो लगिरहेको छु।
मेन भनेपछि विदेशबाट आयात गर्नुपर्छ होइन? माटो भनेको त यहीँ पाउँछ, तर माटोलाई विस्थापित गरेर मेनबत्ती अथवा मेनलाई चाहिँ किन स्थान दिनुभयो?
होइन होइन होइन, माटो भन्ने चिज बल्दैन होइन, माटोलाई विस्थापित गरेको होइन मैले, तर माटोलाई पनि यसरी गर्न सकिन्छ है, माटोलाई पनि मैले स्थान दिएको जस्तो लाग्छ मेरो हिसाबले चाहिँ।
माटोको खै त यहाँ देखिएन, अलिअलि पाला बनाएको देखिन्छ होइन, त्यो पनि पोलेर बनाएको छ। अधिकांश समुदायले त यो स्वन्ती नखा अथवा तिहारको सेरोफेरोमा चाहिँ घर घरमा बत्ती बाल्दाखेरि काँचो पालाबाट दियो, काँचो पालामा तेल राखेर होइन दियो बाल्ने चलन छ नि होइन।
तेल राखेर
यो परम्परा अहिले चाहिँ यहाँले चाहिँ बनाएअनुसार त अलिकति परम्परागत मूल्य मान्यतालाई चाहिँ अलिकति फरक पारे कि भनेको नि?
भएन होइन, त्यसरी हामी नजाउँ। सधैँ त्यो माटोमै तेल राखेर भन्छ नि, this is a पालाचा, यसमा तेल हालाचा अनि बत्ती बालाचा, त्यसलाई मात्रै हामी ठेगो नगरौँ होइन, त्यसलाई मात्रै अगाडि नबढाउँ। तर यो तयारी मैन पाला हो हाम्रो चाहिँ, तयारी हो, युज गर्न पनि मिल्ने, तर यो तयारी मैन पाला हो।
भनेपछि तिहारलाई मात्र होइन अरू बेला पनि युज गर्नु सक्नुभयो।
यसमा जस्ट तपाईँ यो दियो लानुहोस्, पालाचा लानुहोस्, एउटा काँटीले तपाईँ सर घर झिलिमिली पार्न सक्नुहुन्छ। अब त्यो दियो राखेपछि परम्परा धान्ने हिसाबले मात्रै हामीले त्यो तेल राखेर तेल राख्नुपर्ने, बत्ती राख्नुपर्ने, त्यो झन्झटबाट मुक्त। अर्को एउटा हाम्रो यो मैनपालाको एउटा फाइदा के छ भन्दाखेरि तपाईँ बाल्नुहोस्, फोहोर पटक्कै हुँदैन। तपाईँले जति लगानी यसमा गर्नुभएको छ त्यो पुरा रूपमा तपाईँले सन्तुष्टि पाउनुहुनेछ, खेर जाँदैन मैन। अनि दियो एउटा बाँकी हुन्छ, भोलि त्यसमा तपाईँले तेल राखेर फेरि बाल्न पनि सक्नुहुन्छ। यो हिसाबले हामीले यसलाई लिएका छौँ।
ए भनेपछि अब तिहारलाई मात्र होइन अरू बेला पनि दियो बाल्ने चलन छ, त्यसको लागि पनि काम लाग्छ भन्ने यहाँको बुझाइ होइन।
यो त अब अर्को एउटा मैले यो मेरो यो सम्राट सेरामिकमा माटोको पाला बाहेक एल्युमिनियमको यो पाला पनि मैले प्रडक्ट गरेको छु। यसलाई फ्लोटिङ क्यान्डल पनि भन्छ।
ए किन त्यसो भनेको होला?
यो पानीमा तैरिन्छ,
ए
यो पानीमा तैरिन्छ। तपाईँ बालेर पानीमा छोड्नुहोस्, तैरिन्छ।
ए
तर हाम्रो माटोको त्यो पानीमा तैरिँदैन। अनि यो हाम्रो अब नेपाली छठ पर्व मान्ने दिदीबहिनीहरूले धेरै प्रयोग गर्छन् यो।
ए
र अर्को एउटा तपाईँ बालिसकेपछि यो मैन टोटली बल्छ, मैनबत्तीमा जस्तो फोहोर बग्दैन। यसमा लास्टमा एउटा यो पालाचा मात्रै बाँकी हुन्छ, भोलि फेरि त्यसमा तपाईँले मैन राखेर फेरि बाल्न सक्नुहुन्छ।
ए
2 in 1 purpose क्या यो
कति बन्ने रहेछ एउटा पालाचाको यो?
यो खासै धेरै पर्दैन, यो 5-6 रुपियाँ पर्छ एउटाको, 5-6 रुपियाँ।
ए एउटाको 5-6 रुपियाँमा आउँछ। हजुर।
अब 10 रुपियाँको मैनबत्तीले जति टाइमिङ दिन्छ नि यसले पनि त्यति नै दिन्छ।
ए
त्यो हिसाबले मैनबत्तीको सट्टामा यो प्रयोग गऱ्यो भने सस्तो पनि, राम्रो पनि, फोहोर पनि नहुने होइन, पछि तपाईँ रियुज पनि गर्न मिल्ने, यो एउटा यसको फाइदाहरू हामीले देखाउन सक्छौँ।
ए यस्तो बनाउन सकिन्छ भन्ने परिकल्पना कहाँबाट सुरु भयो, कहिलेबाट उत्पादन गर्न थाल्नुभयो?
हुन त यो आफ्नो आवश्यकतालाई अब कुन व्यवसाय गर्दाखेरि अब समस्या हुँदाखेरि नै उत्पन्न हुने कुरा हो। पहिला अब आर्थिक अभावलाई कसरी फुलफिल गर्ने भन्ने हिसाबले मैले सोच्दै जाँदाखेरि र मसँग के सिप छ भन्ने कुरा र मैले के गर्न सक्छु भन्ने सोचलाई अगाडि बढाउँदा मैले यो पाएँ। मार्केटमा हरेक भाँडोहरूमा मैन राखेर तयारी अब त्यो बत्ती बनाइरहेको मैले देखेकै, त्यसलाई अब मैले माटोमा रूपान्तरण गरेको मात्रै हो। र यसलाई पनि बजारमा लाँदाखेरि मान्छेहरूलाई झन्झटबाट मुक्त गरेर मान्छेहरूले चाहना राख्छ भन्ने हिसाबले मार्केट जाँदाखेरि मार्केटमा पनि त्यसरी नै रुचाए र अहिले थोरै भए पनि इस्ट्याब्लिस भएको आभास चाहिँ मलाई भएको छ।
हजुर, डिमान्ड कतिको छ?
डिमान्ड त अब यो वर्षको एक दिन हो र एक दिन भए पनि नेपालीहरू यो लाइट फेस्टिभलको रूपमा, तिहारको रूपमा सबैले बाल्नुपर्ने आवश्यकतालाई मैनबत्तीको ठाउँमा चाहिँ यसले केही ठाउँ लिएको छ।
ए मैनबत्ती बाल्नलाई बत्ती जानुपर्छ अथवा लोडसेडिङ हुनुपर्छ होइन।
मैनबत्तीको सट्टामा यो प्रयोग चाहिँ बढेको छ।
आजभोलि लोडसेडिङ नहुँदाखेरि मैनबत्तीको बजार पनि हरायो भन्ने गुनासो सुनिन्छ। यो चाडपर्वको बेलामा त दियो बाल्ने त चलनै छ होइन, त्यसमा चाहिँ यो मैनबत्तीको स्थान लियो भनौँ मिल्छ?
मिल्छ, यसलाई मिल्छ। यो चाडपर्वको मैले पनि यो टार्गेट यही तिहारलाई मात्रै टार्गेट गरेर बनाउँछु, वर्षभरिमा यही एउटा मात्रै तिहारलाई टार्गेट गरेर मैले बनाइरहेको छु।
अब तिहार बाहेक अरू बेला कसरी चल्छ त, के के गर्नु बनाउनुहुन्छ यहाँले?
तिहारमा अब वर्ष दिनको लागि म यो तिहारको लागि टार्गेट गरेरै वर्ष दिन काम गर्छु। हामी 5-6 जना स्टाफहरू छ र परिवार मिलेर यो तिहारलाई टार्गेट राखेर वर्ष दिन बनाउने, अरू बेला थोरै थोरै डिमान्ड आउँछ, थोरै थोरै डिमान्डलाई पनि हामीले पूर्ति गरिदिने। र मेरो मुख्य टार्गेट चाहिँ तिहार नै हो। यो तिहारमा सोचेअनुसार पनि बिक्री भइरहेको छ, सन्तुष्ट नै छु मान्नुपर्छ।
भनेपछि मुख्यतया वर्षको एक दिनको व्यापारका लागि वर्ष दिन लागिरहनु छ।
यो तर गाह्रो त गाह्रो हो, तर हामीले गर्दै गयो भने सफल हुन्छु भन्ने मलाई चाहिँ लागेको छ। तर अहिलेसम्म त्यही भइरहेछ। तिहारमा मैले जति बनाएँ त्यो सबै मार्केटमा गइरहेको मैले पाएको छु।
मेसिनले बनाउनुहुन्छ कि हातले बनाउनुहुन्छ यो दियोहरू?
कुनै कुनै हातले फ्री ह्यान्ड पनि छ र धेरैजसो यसमा चाहिँ मैले मेसिन प्रयोग गरेको छु। यो दियो पाल्चा पनि हाम्रो दिदीबहिनीहरूले पनि बनाउनुहुन्छ, पहिला जस्तै त्यो चक्कामै बनाउनु पर्छ भन्ने छैन। मैले एउटा मेरो सोच डेभलप गरेर मेसिन पनि डेभलप गरेको छु आफ्नै। त्यो हिसाबले मैले यो चाहिँ सबै अब मेसिन मेड नै भन्नुपर्छ, कुनै कुनै चाहिँ ह्यान्डमेड पनि छ।
मेसिन आफैले विकास गर्नुभयो।
हजुर
त्यो कुमालेको घच्चा भनेर भन्छ नि होइन पहिला, त्यो चाहिँ यहाँ पहिले चाहिँ इलेक्ट्रिक घच्चा पनि आयो नि होइन?
त्यो तर त्यसमा होइन, अब चाहिँ होइन, मेरो म्यानुअलै छ, मेरो म्यानुअल मेसिन नै छ। प्रेसिङ मेथडबाट भन्नु पर्यो, प्रेसिङ मेथडबाट बनाउँछु म।
माटो हाल्ने, प्रेस गर्ने, आकार दिने होइन?
आकार दिने, हजुर आकार दिने,
यसरी बनाइरहनु भएको छ अहिले। त्यो चाहिँ माटोको पाटो भयो होइन?
हजुर
अब विशेष गरी अब बजारमा माटोकै सामान चाहिँ बढी मन पराउँछ होला तिहारको सेरफेरमा, तर माटो अब लिने ठाउँ छैन, सबैतिर घरै घर भइसक्यो। त्यस कारणले पनि कुमालेको पेसा सङ्कटमा पर्यो।
हो सर,
त्यसै गरी यो परम्परागत रूपमा बाल्नुपर्ने दियो चाहिँ किन्नलाई पनि असजिलो भयो भन्ने गुनासो पनि सुनिन्छ। के लाग्छ?
हो यो पक्कै हो। यो एउटा चाहिँ अहिले माटो व्यवसाय गर्ने प्रजापति दाजुभाइ दिदीबहिनीहरूलाई मेन समस्या भनेको माटोकै हो। यो सहरी विकास सँगसँगै प्लानिङ सँगसँगै माटो खानी पनि घरहरू ठडिए माटो खानीमा पनि। यो हिसाबले अहिले उपत्यकामा माटो लिनलाई धेरै कठिन छ र यो त्यसै कारणले पनि यो व्यवसायमा लागेका धेरै व्यक्तिहरू अन्त्य व्यवसायतिर मोडिएको हामीले पाएको छु। यसमा झन्झन यो व्यवसाय गर्ने व्यक्तिहरू घट्दै गएको अवस्था छ। तर यसलाई जगेर्ना गर्ने नेपाल सरकारले अलिकति ध्यान दिने हो भने पक्कै पनि हाम्रो माटोबाट पनि धेरै व्यक्तिहरूले प्रजापति बाहेककाले पनि रोजगारी पाउन सक्छन् भन्ने मलाई लागेको छ। यो हिसाबले नेपाल सरकारले एउटा माटो खानी संरक्षण र यो व्यवसायमा लागेका व्यक्तिहरूलाई सहुलियतपूर्ण कर्जा साथसाथै सहुलियतपूर्ण यो इन्धनका सामानहरू र एउटा खानी नै छुट्याइदिने र त्यहाँ सुविधा दिने हो भने यस क्षेत्रमा पनि धेरै आकर्षणहरू छ, नभएको होइन। माटो बिना, माटोको सामान बिना व्यक्तिको जीवन सार्थक हुँदैन जस्तो लाग्छ। कहीँ न कहीँ त्यो प्रयोग भएकै छ र डेकोरेसन आइटमहरूमा माटोले धेरै स्थान पाएको छ। तर माटैको अभावले गर्दाखेरि यो अलिकति व्यवसाय गर्नेहरू हतोत्साही भएर अर्कैतिर लागेको अवस्था छ र यसलाई नेपाल सरकारले चाहिँ पूर्ण रूपमा ध्यान दिने हो भने पक्कै पनि यसले पनि देशमा एउटा हस्तकलाको माध्यमबाट देशलाई आर्थिक सहयोग र समृद्धतिर अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ।
माटोबाट बन्ने सामानहरू विशेष गरेर चाहिँ आत्मनिर्भर पेसाको रूपमा, हस्तकलाको पेसाको रूपमा चिनिन्थ्यो होइन। पछिल्लो चरणमा सिरामिकको रूपमा लियो, त्योसँगै विभिन्न प्लास्टिक त्यसै गरी एल्युमिनियमका सामानहरूले चाहिँ विस्थापित गर्यो भनेर पनि भनिन्छ होइन। अब अहिले कतिको महत्त्व छ, कतिको डिमान्ड छ माटोको सामग्री अझै पनि?
होइन, डिमान्ड नभएको होइन, तर हामीले यो भनौँ विस्थापित भनेको दैनिक युज गर्ने जस्तो गाग्री, यो सुराई यस्तोहरूलाई पक्कै पनि प्रभाव परेको छ। तर मान्छेहरूलाई सधैँ त्यही प्रयोग गरिन्छ, त्यही बनाउनु पर्छ भन्ने होइन। समयअनुसार जसरी मैले यो मैनपाला डेभलप गरेँ, माटो बिना मैनपाला त बन्दैन। त्यो हिसाबले अब यो माटोबाट धेरै कुराहरू बनाउन सकिन्छ। यसलाई हामी सेरामिकको रूपमा त लिन्छौँ, माटो भनेपछि सेरामिकमै आउँछ। तर यो हाम्रो cup plate, Chinese cup plate जस्तो ग्लेजिङ सामानतिर होइन कि टेराकोटा भन्छ यसलाई, परम्परागत माटो व्यवसायको पनि धेरै प्रकारका सामग्रीहरू बनाउन सकिन्छ। मान्छेलाई लोभ्याउने किसिमको सामग्रीहरू बनाउन सकिन्छ र घरमा सजावट गर्ने, हेर्नुहोस् त, हामी हेरौँ, गमला मात्रै हेरौँ, गमला उत्पादन गर्ने व्यक्तिहरू छ तर उत्पादन गर्न सकिरहेको अवस्था छैन। कारण माटोको अभाव, कारण दाउरा महँगो हुनु, पोल्नु पर्यो त्यसलाई, बिना पोलाइ त त्यसको स्ट्रेन्थ आउँदैन।
पोल्नु पर्यो।
त्यो हिसाबले अब दाउरालाई पनि यो व्यवसाय गर्ने व्यक्तिहरूलाई सहुलियत रूपमा दाउरा प्रदान गर्ने र माटो खानी पनि छुट्याएर उनीहरूलाई मात्रै प्रोभाइड गर्ने एउटा निकाय त्यस्तो सबल भइदिएको खण्डमा पक्कै पनि यो यसमा आकर्षण त छ। यो गमलाको ठाउँमा प्लास्टिकको गमला आए पनि मान्छेहरू माटोकै गमला रुचाउँछ नि, होइन? माटोकै गमलामा धेरै फुलहरू पनि राम्रो हुन्छ भन्ने कुरा धारणा मात्र होइन कि साइन्टिफिकली त्यो प्रुफ छ।
हजुर।
त्यस्तै अब माटोको भाँडो अब त्यो गाग्रो नै बनाउनुपर्छ पानीको लागि होइन, माटोको फिल्टर आइरहेको छ। हाम्रो साथीहरूले माटोको फिल्टर पनि बनाएको छ, तर माटोको अभावले त्यो पनि फुलफिल गर्न सकिरहेको अवस्था छैन। त्यस्तो धेरै कुराहरू छ माटोबाट। र माटोको त्यो फिल्टरमा पानी राख्यो भने तपाईँ हेर्नुहोस्, फिल्टर पनि हुने, चिसो पनि हुने, फ्रिजको आवश्यकतै पर्दैन। त्यो हिसाबले चाहिँ हामीले अब नेपाल सरकारलाई मात्रै नभनौँ, स्थानीय निकायले पनि अब भनौँ न भक्तपुर नगरपालिकामा धेरै प्रजापतिहरू, धेरै व्यवसायीहरू छ। यो व्यवसायीहरूलाई अब काम निरन्तर गराउने हो र यसमा आकर्षण बढाउने हो भने स्थानीय निकायले पनि आफ्नो एरियामा, आफ्नो क्षेत्रमा कहाँनिर यो खानी छ, त्यो भएको खानीलाई संरक्षण गरेर यो व्यवसाय गर्ने व्यक्तिहरूलाई यो माटो प्रोभाइड गर्ने हो भने पक्कै पनि व्यक्तिहरू अझ बढ्छ र यसले रोजगारी सृजना गर्छ। आफ्नै माटोमा रोजगारी सृजना हुने भनेको कुनैसँग निर्भर हुनु परेन। सिप त हामीसँग नभएकै होइन, भएकै छ त्यो सिप
अहिले चाहिँ अब चाहिने सामग्रीहरू जस्तै मेनबत्ती त बाहिरबाटै ल्याउनु पर्ने होला, माटो कहाँबाट ल्याउनुहुन्छ? यहाँ भक्तपुरमै?
होइन। अहिले त अब नत्र भक्तपुरको यो हाम्रो जगाती त्यो इँटा टाइल कारखाना एरिया सबै माटो खानी नै हो। यो हाम्रो कमलमिनाको त्यो ब्यारेक नजिकै त्यो एरिया पनि माटो खानी नै हो। अब उता पनि प्लानिङ, उता पनि प्लानिङ भनेपछि यो व्यवसाय गर्ने व्यक्तिहरू त निरुत्साहित हुने त स्वाभाविकै भयो माटो नपाएपछि। तर अहिले यो व्यवसाय गर्नेहरूले अब साङ्गाबाट होइन, तपाईँको अब साँखुबाट, काठमाडौँबाट कहाँ कहाँ पाइन्छ त्यो किनेर, महँगो तिरेर किनेर ल्याइरहेको अवस्था छ। त्यसले पनि यो माटोको भाँडोमा अलिकति प्रभाव परेको हो, महँगिएको कारण त्यो पनि हो।
त्यसो भए त्यस्तो खालको समस्या गुनासाहरूबाट चाहिँ टाढा रहेर यहाँले चाहिँ आधुनिक किसिमको पालाचा बनाउन थाल्नुभयो होइन?
हजुर,
अब यसरी बनाउन थाल्नुभएको कति वर्ष भयो त?
यो मैले सुरुवात गरेको त यो वर्ष 21 वर्ष हो, 21औँ वर्ष हो यो पटक। यो वर्ष मैले 21 वर्ष अगाडि सुरु गरेको, ट्राई गरेको होइन, सुरुवात गरेको, तर यहाँसम्म आइपुगेँ। 21 वर्ष यो वर्ष पुरा हुन्छ मेरो, अब 22औँ वर्षमा हुन्छु तिहार पछाडि।
कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै मान्नुपर्छ।
घर परिवार पाल्न होइन, आफूले सोचेको अरू साथीहरूले विभिन्न व्यवसाय गरेर नाफा गरेको हिसाबमा आफूले गरेको व्यवसायबाट त्यो अनुसारको सन्तुष्टि भनौँ, त्यो अनुसारको फाइदा भनौँ लिन सकिरहनु भएको छ?
अब हुन त धनी भएर जति धनी भए पनि पुग्दैन होइन, तर हामी धनी बन्ने नसोचौँ, परिवार पाल्न, साथीभाइसँग यसो घुमफिर गर्न यसले पुगेको अवस्था छ र घर धान्न चाहिँ पुगिरहेको अवस्था छ। त्यसैले म सन्तुष्टि नै मान्छु यसलाई।
यहाँको परिवार भयो, त्योसँगै केही दिदीबहिनी पनि देखिन्छ, कतिजनाले रोजगार पाइरहनु भएको छ?
लगभग यहाँ 10 जनाले रोजगार पाइरहेको छ वर्ष दिनमा चाहिँ, वर्षभरि यी 10 जनाले रोजगार चाहिँ पाइरहेको छ। मैले यो व्यवसायमा लगाएको व्यक्तिहरू चाहिँ 10 जना दिदीबहिनी छिमेकीहरू छन्।
अब 10 जना मजदुर भनौँ, एक हिसाबले कामदार भनौँ होइन, उहाँहरूले चाहिँ वर्षभरिमा कति बत्ती अथवा दियो बनाउन सक्दो रहेछ?
अब त्यो त अब लेखाजोखा छैन खासै होइन, त्यसलाई अब लेखाजोखा ल यो वर्ष 1 लाख पिस बनाउने, 2 लाख पिस बनाउने टार्गेट राख्यो, त्यो अनुसार चाहिँ टाइमिङ मिलाएर पुर्याइरहेको छु। तर यो कोरोनाले गर्दाखेरि अलिकति त्यसमा प्रभाव चाहिँ परेको छ उत्पादनमा, मैले अघि पनि भने त्यो चाहिँ प्रभाव परेको छ।
सबैतिर प्रभाव परेको छ। अनि कहाँसम्म जान्छ हाम्रो उत्पादनहरू चाहिँ?
यो त नेपालभरि नै जान्छ हाम्रो, फाटाफुट्टा देखिन्छ होइन।
ए, यहीँसम्म खोजी खोजी लिन आउँछन् कि
म काठमाडौँमा पुर्याउँछु, ऊ दाजुभाइहरू पनि आइरहनु भएको छ, उहाँ यहाँसम्म पनि आइरहनु भएको छ उहाँहरू पनि होइन।
यहाँले चाहिँ मार्केटिङ गर्नुहुन्छ?
यसरी दाइहरू पनि आउनुहुन्छ, यहाँबाट लानुहुन्छ थोरै थोरै आफ्नो पसलको लागि। मैले चाहिँ काठमाडौँ पुर्याउने हो, तर म एकचोटि झापा जाँदाखेरि त्यहाँ देखाएको थिएँ, मैले पठाएको चाहिँ होइन, त्यो काठमाडौँबाट जाँदो रहेछ त्यसरी होइन।
ए
तर मेरो मेन मार्केट भनेको काठमाडौँ नै हो।
हाम्रो नेपाली समुदायले चाहिँ दीपावली भनेर मनाउँछ होइन, नेवार समुदायले सोती नखा भनेर मनाउँछ। अब यो मौलिक पर्व हो, मौलिक पर्वमा पनि फुलदेखि होइन विभिन्न फलफुलदेखि यो पालाचासम्म चाहिँ विदेशबाट आयात हुन थाल्यो भन्छ नि होइन?
हो, त्यो हो। अब हामीले सुनिरहेका छौँ पत्र पत्रिकामा इन्डियाबाट यति करोडको फुल आयो होइन। यो पालाचा पनि इन्डियाबाट आउँथ्यो, तर त्यसलाई चाहिँ मैले प्रतिस्थापन गरेको जस्तो मलाई आभास भएको छ। यो वर्ष मैले नयाँ डिजाइनको पनि पाला निकालेको छु, ऊ त्यहाँ छ, त्यो तल बोराको तल हेर्नुहोस् त।
नयाँ डिजाइनको। ए
मैले यो बुट्टेदार यस्तो पालाहरू पनि तयार गरेको छु। यो पहिला भारतबाट आउँथ्यो, इन्डियाबाट आउँथ्यो, अहिले मैले आफैले यहाँ नेपालमै सस्तो रूपमा डिजाइन गरेर निकालेको छु।
हजुर, डिजाइन गर्नुभएको छ।
यसले चाहिँ अलिकति भारतीय दाजुभाइहरूलाई अलिकति प्रभाव परेको मैले पाएको छु, विस्थापित भएको छ।
ए ए भनेपछि अब 4-5 रुपियाँदेखि कति रुपियाँसम्मको यो पालाचा पाउँछ यहाँ हामी कहाँ उत्पादन भएकामा?
म कहाँ चाहिँ 3 रुपियाँदेखि 10 रुपियाँसम्मको पाउँछ, 3 रुपियाँदेखि 10 रुपियाँसम्मको।
ए त्यो बुद्धाधार पनि 10 रुपियाँमा आउँछ।
बुट्टेदार पनि 10 रुपियाँमा आउँछ।
ए भनेपछि
तर मैले यसमा प्याकिङ गरेको छु, कुनै कुनैमा अलिकति मान्छेहरूको चाहनाअनुसार लुक्स दिएको छु, बत्ती नै राखेर, ताकि तयारी होस्, त्यति झन्झट नहोस्, लाने बित्तिकै बाल्न पाओस् भनेर मैले यसमा यो दियोमा चाहिँ यसरी बत्ती पनि राखिदिएको छु।
ए भनेपछि तेल हालेर बाल्न सक्ने भयो।
त्यसलाई बाल्न सकिन्छ। अब यो बत्तीले गर्दाखेरि हाम्रो बजेहरूलाई काम पायो होइन। यो पाला त हामी दिदीबहिनी 10 जनालाई रोजगारी पाएकै छ, छिमेकीहरूलाई पनि यो रोजगारी पाएकै छ। यो हिसाबले मेरो हिसाबले चाहिँ मलाई मात्रै होइन, छिमेकीहरूलाई पनि यसले अलिकति सहयोग पुर्याएको जस्तो मलाई लाग्छ।
स्वरोजगार वृद्धि गर्न हजुर।
स्वरोजगार भएको जस्तो म ठान्दछु।
यस्तो खालको चाहिँ अलि महँगो पनि पर्छ होइन, अलि बुढेतार पनि छ, त्यो हिसाबमा ठुल्ठुलो होटलहरूले ठुल्ठुला साहु महाजनले मात्र लान्छन् होला, लिन्छन् होला होइन। जे होस् यहाँले चाहिँ बजार पुर्याइदिनुहुन्छ, बजारबाट देशभरि फैलिन्छ होइन।
फैलिन्छ हजुर।
हजुर, यो बेला चाहिँ नेपालीहरू मात्रै 3 करोड छ भन्छन् होइन। अब यहाँले चाहिँ वर्षको 1-1.5 लाख रुपियाँ उत्पादन गर्नुहुन्छ, यहाँ जस्तै अरू पनि व्यवसाय हुनुहुन्छ कि यहाँ मात्रै?
छ होइन, तर मेरो आफ्नो शैलीको भयो, मेरो आफ्नै डिजाइनको भयो। अरू अरूको साथीहरूले धेरैजनाले धेरै व्यक्तिहरूले पाला बनाउँछ, पालाचा बनाउँछ। तर मैले चाहिँ बजारको माग अनुसार अलिकति गिफ्ट आइटम बनाउनु खोजेको छु मैले होइन। तर अरू साथीहरूले त्यस्तो गरिरहेको होला। अरे दियो त परम्परादेखि नै बनाउँदै आएको, अहिले पनि धेरै लाखौँ लाख बन्छ नि बाहिर त, तर हामी एक्लैले चाहिँ धेरै बनाउन सक्दैनौँ। तर समग्रमा हुने हो भने त करोडौँ बन्छ नि, नबन्ने होइन। सबै अब व्यवसायीहरूले गर्दाखेरि करोडौँ बनाउँछ सकिन्छ।
भनेपछि बजार डिमान्ड आयो भने बनाउन सकिन्छ। ए डिमान्ड अनुसार बनाइरहनु भएको छ। हजुर, अब यो पेसा व्यवसाय अझै रूपान्तरण गर्नुपर्ने आवश्यकता महसुस गर्नुहुन्छ कि यही अनुसार चल्छ भन्ने लाग्छ? अघि त केही
होइन, यसलाई त रूपान्तरण नगरिकनै हुँदैन। मैले अब पहिला त्यत्तिकै दियो मात्रै पाइन्थ्यो, मैले यो गरेँ। मान्छेहरूलाई पनि नयाँ नयाँ चिजहरू मनपर्छ, यसमा पनि नयाँ लुक्स हामीले दिन सक्यौँ भने हामीले मूल्य पनि पाउन सक्छौँ होइन। र व्यक्तिको माग अनुसार, मार्केटको माग अनुसार हामीले सामान लग्यौँ भने मार्केटमा पनि एउटा नयाँ आइटम हुने भयो, मार्केट पनि राम्रो हुने भयो, मार्केटको लुक्स पनि राम्रो हुने भयो। त्यसैले अब यो परम्परालाई मात्रै होइन कि यसलाई कसरी डेभलप गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, हामी जस्तो युवाहरूले सोच्ने हो भने यसमा पनि नगर्ने ठाउँ नभएको होइन, गर्न सकिन्छ। र यसलाई अलिकति फाइन सफा गर्ने, राम्रो उत्पादन गर्ने हिसाबले हामीले यसलाई चेन्ज त गरिराख्नै पर्छ।
यो परिवर्तन हुँदाखेरि अब यहाँ शम्शेर प्रजापति होइन, नामले प्रजापति हुनुहुन्छ, प्रजापतिको काम गरिरहे जस्तो महसुस हुन्छ कि हुँदैन?
हजुर, म त पूर्ण रूपमा सन्तुष्टि, मैले हजुरबुवाको पेसालाई थामिरहेको जस्तो मलाई लाग्छ, किनभने धेरै माटोसँगै खेल्छु नि, बुवाहरू पनि माटोमै व्यस्त काम गरेर बितेर जानुभयो, तर उहाँहरूको कामले पनि मैले यो समातेको छु, निरन्तरता दिएको छु भन्ने हिसाब लाग्छ मलाई।
हाम्रो बाजे बराजुहरू चाहिँ गाउँठाउँमा पुगेरै त्यहाँ माटोको सामान बेचेरै जीविका चलाउँथ्यो होइन। आजभोलि आफ्नै घरमा बसेर माटोको सामान बनाएर चाहिँ जीविका चलाउनु भएको छ, उद्योगको रूपमा विकास गर्न थालिरहेको छ। यहाँ जस्तै हरेक प्रजापतिहरूले आफ्नो पेसालाई संरक्षण गर्न सकिएको छैन भनेर अघि नै पनि जानकारी दिनुभयो होइन, उहाँलाई के भन्नुहुन्छ?
होइन, यसमा यो पेसा लागेको व्यक्तिहरूले मेरो बाजेले जसरी गरेको छ त्यसरी नै म पनि गर्छु त्यो होइन कि समय परिवर्तित छ, समय परिवर्तनशील छ। त्यो हिसाबले हाम्रो सामानलाई पनि परिवर्तन गरेर मार्केटको माग अनुसार हामीले गर्न सक्यौँ भने यो मार्केटमा नजाने होइन। यो सबै व्यवसायमा लागेका व्यक्तिहरूले मार्केट अनुसार हाम्रो सामानलाई पनि ढाल्नुपर्छ है, नयाँ चिज दिनुपर्छ है भन्ने सोच राख्यौँ भने, र अहिले यो व्यवसायमा पनि धेरै सजिलोपन आएको छ। यसमा यो पोल्ने तरिकाहरू, बनाउने तरिकाहरू मैले भने नि अघि सबै मेसिन मेड, थोरै मात्रै मेरो ह्यान्डमेड छ, सबै मेसिन मेड दिदीबहिनीहरूले बनाउन सक्छ। मैले यो डेभलप गरेँ, साथीहरूले पनि त्यस्तो गर्न सक्यौँ भने पक्कै पनि राष्ट्रलाई पनि अलिकति यसले टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ र टेवा पुर्याउनुपर्छ।
हजुर
त्यसैले हामीले गर्नुपर्छ। यसमा यो व्यवसायमा लागेका दाजुभाइहरू पहिलाकै सिस्टमबाट मात्रै नजाओस्, यसलाई मोडर्न स्टाइलले अगाडि बढ्न सकुन् र गर्न खोजुन् भन्ने मेरो उहाँहरूलाई मेरो के भन्ने अब होइन, अनुरोध, मेरो अनुरोध त्यही छ।
हजुर, अनुरोध भनौँ न। हिजो माटोको मात्रै भन्दाखेरि पूर्ण रूपमा आत्मनिर्भर थियो, आजभोलि मेन र त्योसँगै पालाचा पनि यो एल्युमिनियमको बन्न थालेको छ। यसले कतिको परनिर्भर बनायो, कतिको आत्मनिर्भर छ?
अब हुन त दुई ठुला देशबिचको तरुल नेपाल होइन, हामी पूर्ण रूपमा त सक्षम छैनौँ भनेर सबैले भनिरहेको छ। तर यो एल्युमिनियमको पाला बनाउँदैमा हामी परनिर्भर चाहिँ नहौँ, तर यसलाई पनि राष्ट्रले अलिकति सोच्नु पर्यो। एल्युमिनियम हामी कहीँ उत्पादन गर्ने हो भने, सारा राष्ट्रले नै, देशले नै उत्पादन गर्ने, देशमै उद्योग हुने हो भने यसले पनि त धेरै व्यापार गर्न सकिन्छ नि। माटोको ठाउँ यसले होइन कि यसको छुट्टै माग छ, छुट्टै ठाउँ छ। फ्लोटिङ क्यान्डल यदि बनाउने हो भने यो नभए त हुँदै भएन र होइन, त्यो यो आफ्नै ठाउँ छ यसको मार्केट र माटोको आफ्नै ठाउँ छ। तर धेरैजसो योभन्दा पनि माटोलाई रुचाएको छ। त्यसैले हामी माटोतिरै जाउँ, यसलाई पनि छोड्ने भन्ने होइन, यसमा पनि अलिकति एड गर्दै गर्दै जाउँ। मेरो सोच त्यो अनुसार मैले यो भित्राएको हो।
नाफा र घाटाको हिसाबमा हेर्दाखेरि माटोकोमा फाइदा छ कि यो मेनबत्तीमा फाइदा छ?
फाइदा त माटोमै हो, किनभने कच्चा पदार्थ केही किन्नु परेन, आफ्नै देशमा हुने भयो माटो होइन, त्यो हिसाबले माटोमै फाइदा छ। र त्यसमा अलिकति नयाँ आइटम एड गर्न मात्रै खोजे हो मैले।
ए, आजको कुराकानीमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ? आउँदै गरेको तिहार पर्वको सेरोफेरोमा होइन, यहाँले उत्पादन गरेका दियोहरू उपयोग गर्नका लागि के भन्नुहुन्छ?
पक्कै पनि लाइट फेस्टिभल यो हाम्रो सोन्टी नख तिहार मनाउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि आफ्नो घरमा बत्ती बाल्नै हुन्छ। र बत्ती बाल्ने हो भने मैले ठोकुवा साथ भन्छु, यो मैन पाला नै बाल्नुहोस्, किनभने यो मैन पाला तपाईँको घरमा फोहोर गर्दैन, तपाईँको घरमा आग लागेपछि तपाईँ मुक्त पाउनुहुन्छ, किनभने यो कहीँ बल्दैन, एकै ठाउँमा बल्छ। मैन जति छ, मैन बलिसकेपछि मैन जति बल्छ तपाईँको घरमा पाला एउटा बाँकी रहन्छ। भोलिपल्ट त्यसमा तेल राखेर बत्ती राखेर फेरि बाल्नुहोस्, 2 in 1 purpose. त्यसैले मेरो आग्रह तिहार मान्ने दाजुभाइ दिदीबहिनीहरूलाई यो मैन पाला, तयारी मैन पाला मार्केटमा आइरहेको छ। मार्केटमा आएको तयारी मैन पालालाई तपाईँ प्रयोग गर्नुहोस् र ढुक्क हुनुहोस् र तपाईँको यो तिहार राम्रोसँग मनाउन् र दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा बसेर हर्षोल्लासपूर्ण रूपले तपाईँको स्वास्थ्यलाई पनि ख्याल गरी यो चाडपर्वलाई खुसियालीका साथ मनाउन म अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। हस्त।